साथीहरू, आज तपाईलाई यो जानकारी दिनेछु कि कुन मानिसलाई बिर्सेर पनि आफ्नो जीवन बीमा गराउनु हुँदैन, अन्यथा पछि पछुताउनु पर्छ। सर्वप्रथम हामीलाई यो बुझ्नु पर्यो कि जीवन बीमा हो के र जीवन बीमाले कसरी काम गर्छ। जीवन बीमा बचत पनि हो, साथसाथमा सम्पूर्ण परिवारको सुरक्षा पनि हो। यदि परिवारका मेन अभिभावकले आफ्नो जीवन बीमा गराउनु भएको छ भने र त्यो अभिभावकलाई भविष्यमा तल माथि केही भइदियो भने त्यो अवस्थामा जीवन बीमा कम्पनी एउटा साथीको रूपमा, एउटा अभिभावकको रूपमा त्यो मृत्यु भएका बीमितको परिवारलाई आर्थिक सहयोग गर्नेछ। त बीमा के को लागि हो? परिवारलाई आर्थिक रूपले बलियो बनाउनुको लागि। परिवारका जिम्मेवार सदस्य नभए पनि त्यो परिवारमा घर खर्च चलाउने गाह्रो नहोस्, कुनै प्रकारको अप्ठ्यारो नहोस्, आर्थिक समस्या नहोस्, यसैको लागि नै जीवन बीमा हो। तर साथीहरू, जीवन बीमाको फाइदा तब हुन्छ, परिवारले बीमाको फाइदा तब पाउनुहुन्छ जब बीमितले, अर्थात् जसले जीवन बीमा गराउनु भएको छ, जब बीमितले नियमित बीमा अवधिसम्म आफ्नो प्रिमियम रकम तिर्नुहुन्छ। यदि प्रिमियम रकम नियमित तिर्नुहुन्न, प्रिमियम तिर्ने छोडिसक्नु भएको छ भने त त्यो अवस्थामा कुनै पनि बीमा कम्पनीले कुनै प्रकारको जिम्मा लिने छैन, किनकि प्रिमियम रकमै नतिरेपछि बीमा पोलिसी स्वतः नै ल्याप्स भइहाल्छ र जहाँ बीमा पोलिसी ल्याप्स हुन्छ त्यो अवस्थामा बीमा कम्पनीबाट प्राप्त सम्पूर्ण सेवा सुविधा, रिस्क कभर समाप्त भइहाल्छ। त बीमाको फाइदा तब हुन्छ जब बीमा अवधिसम्म नियमित प्रिमियम रकम तिरिन्छ। त अब तपाईलाई यो बताउने छु कि कुन मानिसलाई बिर्सेर पनि आफ्नो जीवन बीमा गराउनु हुँदैन। साथीहरू, यदि कुनै मानिसको आय स्रोत नियमित छैन भने कहिले हुन्छ कहिले हुँदैन, कुनै जागिर छैन, कुनै व्यवसाय पनि छैन, ज्यालादारी गर्नुहुन्छ, दैनिक ज्यालादारी गर्नुहुन्छ र दैनिक दुई चार पैसा कमाउनुहुन्छ। जुन बेला काममा जानुहुन्छ त्यो दिन ज्याला पाउनुहुन्छ र केही कारणवश यदि काममा जानु सक्नु भएन भने, मानिस बिरामी परिदिए भने, जति दिन काममा गएन भने त्यति दिनसम्मको आय स्रोत ठप्प, आम्दानी ठप्प, एक रुपियाँ पनि कमाई हुँदैन। अर्थात् जागिर नभएका मानिस, आफ्नो व्यवसाय नभएका मानिस, नियमित आय स्रोत नभएका मानिसलाई बिर्सेर पनि आफ्नो जीवन बीमा गराउनु हुँदैन। किन? किनकि जीवन बीमा गराए बापत जुन प्रिमियम रकम बीमा कम्पनीमा तिर्नुहुन्छ नि, त्यो प्रिमियम रकम एक वर्ष, 2 वर्ष, 3 वर्ष या 4 वर्ष या 5 वर्ष तिरेर त काम चल्दैन। तपाईले 15 वर्षीय या 20 वर्षीय अवधि लिएर जीवन बीमा गराउनु भएको छ र तपाई 4-5 वर्षे प्रिमियम रकम तिर्नुहुन्छ, त्यस पश्चात तिर्नुहुन्न भने त बीमा गरेको अर्थ के भयो? बीमाको अर्थ, बीमाको महत्व, बीमाको फाइदा तपाईलाई तब थाहा हुन्छ जब तपाई बीमा अवधिसम्म नियमित प्रिमियम रकम तिर्नुहुन्छ। र यो सम्भव तब हुन्छ जब तपाईको आय स्रोत नियमित हुन्छ। यदि तपाई कसैलाई हेरेर, आफन्तलाई, नातेदारलाई, साथीभाइहरूलाई, अरूलाई हेरेर बीमा गराउनुहुन्छ, अरूले जीवन बीमा गराउनु भयो, म पनि बीमा गराउँछु, तर अरूको आय स्रोत र आफ्नो आय स्रोतप्रति पनि ध्यान दिनुपर्छ। यदि प्रिमियम रकम तिर्ने सकेन भने त्यहाँ अप्ठ्यारो हुन्छ, फाइदाको ठाउँमा उल्टै नोक्सान हुन्छ। नोक्सान कसरी हुन्छ? तपाईले वार्षिक प्रिमियम तिरेर बीमा गराउनु भयो, पहिलो वर्षको प्रिमियम रकम तिर्नुभयो, तर दोस्रो वर्ष तपाईले प्रिमियम रकम तिर्नु सक्नु भएन, या तपाईले 2 वर्षसम्मको प्रिमियम रकम तिर्नुभयो, त्यस पश्चात प्रिमियम रकम तिर्नु भएन। हुन सक्छ तपाईले त्रैमासिक प्रिमियम तिरेर बीमा गराउनु भएको छ या अर्धवार्षिक 6-6 महिना प्रिमियम तिरेर बीमा गराउनु भएको छ। तपाईले पहिलो त्रैमासिकको प्रिमियम रकम तिर्नुभयो या पहिलो अर्धवार्षिक प्रिमियम रकम तिर्नुभयो, त्यस पश्चात तिर्नु सक्नु भएन। थाहा छ त्यो अवस्थामा के हुन्छ? यदि कुनै मानिसले 3 वर्षसम्म आफ्नो प्रिमियम रकम तिर्ने सकेन भने त त्यो अवस्थामा तिरेका सम्पूर्णका सम्पूर्ण प्रिमियम रकम बीमा कम्पनीमा थन्किएर बस्छ, फ्रिज भएर बस्छ। कुनै पनि जीवन बीमा कम्पनीले 1 रुपियाँ पनि फिर्ता दिँदैन साथीहरू, 1 रुपियाँ पनि फिर्ता दिँदैन। बीमा कम्पनीको नियम अनुसार यदि कुनै मानिसले जीवन बीमा गराउनुहुन्छ भने त त्यो मानिसलाई 3 वर्षसम्म या 3 वर्षभन्दा बढी प्रिमियम रकम बीमा कम्पनीमा बुझाउनुहुन्छ, बल्ल बीमा कम्पनीले सरेन्डरको सुविधा दिनुहुन्छ, बीमा बन्द गर्नुको लागि सुविधा दिनुहुन्छ, अन्यथा यो सुविधा पाउने छैन। र अर्को कुरा, तपाईले 3 वर्षसम्म या 4 वर्षसम्म प्रिमियम रकम तिरिदिनु भयो, अब तपाई यो चाहनुहुन्छ म बीमालाई बन्द गराउँछु, त बीमा त बन्द गराउन पाइयो, तर एउटा कुरा सदैव ख्याल राख्नुहोला साथीहरू कि पोलिसी सरेन्डर गराए बापत, बीमालाई बन्द गराए बापत कुनै पनि जीवन बीमा कम्पनीले तिरेको सम्पूर्ण प्रिमियम रकम फिर्ता गर्दैन। बोनसको कुरै नगरौँ, 3 वर्षसम्म 4 वर्षसम्मको ब्याजको कुरै नगरौँ, जम्मा भएको रकम मध्येमा पनि बीमा कम्पनीले 30% देखि 40% सम्म रकम काट्छ र बाँकी रहेका रकम तपाईलाई फिर्ता गरिदिन्छ। अर्थात् 3 वर्षसम्म 4 वर्षसम्म प्रिमियम रकम तिरे पनि र बीमा बन्द गराए बापत घाटै नै छ। त्यसकारण यदि तपाई बीमाबाट फाइदा लिनु चाहनुहुन्छ भने नियमित र बीमा अवधिसम्म प्रिमियम रकम तिर्नुपर्छ। त यसको लागि आय स्रोत नियमित हुनु पर्यो। बीमाको प्रिमियम रकम छुट्याएर हरेक महिना महिना राख्नु पर्यो ताकि प्रिमियम तिर्ने कुनै गाह्रो नहोस्, अप्ठ्यारो नहोस्। र यही कारण छ कि मानिसहरूले अरूलाई हेरेर जीवन बीमा गराउनुहुन्छ। अरूले बीमा गराउनु भएको छ, म पनि बीमा गराउँछु, र पछि केही आर्थिक समस्या आइदियो भने, प्रिमियम तिर्ने सकेन भने बीमालाई सरेन्डर गराइदिनुहुन्छ। 3 वर्ष, 4 वर्ष, 5 वर्ष प्रिमियम रकम तिरियो र बीमालाई बन्द गराइदिनुहुन्छ। र बीमा बन्द गराए बापत बीमा कम्पनीले केही रकम काट्छ, बाँकी फिर्ता गरिदिन्छ। तर 3 वर्षसम्म यदि प्रिमियम रकम तिर्नु भएको छैन भने तपाईको 100 का 100% रकम बीमा कम्पनीमा थन्केर बसेका हुन्छ, त्यहाँबाट तपाई 1 रुपियाँ पनि पाउनुहुन्न। त त्यसकारण यदि तपाई जीवन बीमा गराउने सोचमा हुनुहुन्छ भने त सर्वप्रथम तपाईलाई आफ्नो आय स्रोत हेर्नु पर्यो। बीमा अवधिसम्म प्रिमियम रकम तिर्ने सक्छु या सक्दिन। आज तपाई जति प्रिमियम रकम बीमा कम्पनीमा तिर्नुहुन्छ नि, यही प्रिमियम रकम तपाईलाई बीमा अवधिसम्म तिर्नै पर्छ। 1 रुपियाँ पनि घट बढ हुँदैन। आज तपाईले ठुलो प्रिमियम तिरेर ठुलो जीवन बीमा गराउनु भयो र 1 वर्षपछि या 2 वर्षपछि तपाईलाई यो महसुस हुन्छ कि यो ठुलो प्रिमियम रकम म बीमा अवधिसम्म तिर्ने सक्दिनँ, के म आफ्नो प्रिमियमलाई घटाउन सक्छु? सक्नुहुन्न। जुन प्रिमियम रकम तपाई बीमा कम्पनीमा तिर्नुहुन्छ त्यो प्रिमियम रकम फिक्स भइहाल्छ, 1 रुपियाँ पनि घटाउनु या बढाउनु पाउनुहुन्न। त त्यसकारण बीमा गर्नु अगाडि तपाई जति प्रिमियम रकम तिरिराख्नु भएको छ हेर्नुहोस् कि यो प्रिमियम रकम बीमा अवधिसम्म तिर्ने सक्छु या सक्दिनँ। यदि सक्नुहुन्छ भने तिर्नुहोस्, त्यही प्रिमियम रकम तिरेर बीमा गर्नुहोस्। आय स्रोत निश्चित छ, तपाईको जागिर छ, 25 वर्षसम्म 30 वर्षसम्म तपाईको जागिर अझै रहिरहनेछ। तपाई परिवारका जिम्मेवार सदस्य हुनुहुन्छ, परिवारका सम्पूर्ण सदस्य तपाईमाथि आश्रित हुनुहुन्छ। तपाई परिवारप्रति आफ्नो जिम्मेवारीलाई महसुस गर्नुहुन्छ भने त परिवारका हरेक जिम्मेवार अभिभावकलाई, आय स्रोत नियमित भएका महानुभावहरूलाई तत्कालै आफ्नो जीवन बीमा गराइहाल्नुपर्छ। त यदि जागिर छ या व्यवसाय छ, आय स्रोत नियमित छ भने त बीमा गर्नुको लागि ढिलो नगर्नुहोस्। तर जागिर पनि छैन, व्यवसाय पनि छैन, आफ्नै घर खर्च चलाउने गाह्रो भइरहेछन्, घरको आर्थिक अवस्था कमजोर छ, त घरको आर्थिक अवस्था कमजोर भएका, आय स्रोत नियमित नभएका, आय स्रोत राम्रो नभएका मानिसहरूलाई बिर्सेर पनि आफ्नो जीवन बीमा गराउनु हुँदैन। नमस्ते, धन्यवाद।